रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाल चीनसहित पूर्वी एसियाली मुलुकका स्वास्थ्य अधिकारी बीच आज भिडियो कन्फरेन्स हुँदै कोरोना भाइरस संक्रमणको रोकथाम र प्रतिकूल अवस्थामा अपनाउनु पर्ने उपाय लगायतका विषयमा अनुभव आदान प्रदान र सहयोगका विषयमा छलफल हुने। सरकारले 60 वर्ष माथिका बिरामी र अन्य मौसमी फ्लू भएका बिरामीलाई अनिवार्य कोरोना भाइरसको परीक्षण गर्ने, वीर पाटन लगायत उपत्यकाका ठूला अस्पतालमा तत्कालै परीक्षण सुरु हुने। कोभिड-19को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आज मध्यरातिबाट अधिकांश अन्तर्राष्ट्रिय उडानहरू बन्द हुँदै। भारतमा निर्भया बलात्कार काण्डका चारैजना दोषीलाई आज बिहानै फाँसी दिइयो। र सार्कका पदकधारी खेलाडीले पुरस्कार रकम प्राप्त गर्न पेस्की रकम फर्च्युट गर्नुपर्ने रकम निकासा भइसकेको खेलकुद मन्त्रालयको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
नेपाल चीन सहित पूर्वी एसियाली मुलुकका स्वास्थ्य अधिकारी बीच आज भिडियो कन्फरेन्स हुँदैछ। अपराह्न 3 बजे सुरु हुने कन्फरेन्समा कोरोना भाइरस संक्रमणको रोकथाम, नियन्त्रण र न्यूनीकरण लगायतका विषयमा अनुभव आदान प्रदान र सहयोगका विषयमा छलफल हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। पछिल्लो प्रतिकूल अवस्थामा भन्सार व्यवस्थापन, महामारी पछिको जोखिम लगायतका विषयमा पनि छलफल हुने मन्त्री गेवालीले जानकारी दिनुभयो। मन्त्री गेवालीले भन्नुभयो, महामारी भित्रिएको अवस्थामा के कस्ता उपाय अवलम्बन गर्ने, स्वास्थ्यदेखि अन्य पाटो लगायतका व्यवस्थापन लगायतमा हामी उहाँहरूको बेस्ट प्र्याक्टिस सिक्न चाहन्छौँ। कन्फरेन्समा सहभागी अन्य एसियन मुलुकहरूसँग चीनले नै समन्वय गरेकाले को को उपस्थित हुन्छन् बारे जानकारी आइ नसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि चीनले नेपाललाई आवश्यक मेडिकलदेखि प्राविधिक जनशक्ति सहितको सहयोग दिने प्रस्ताव नेपाल सरकारलाई गरेको थियो। चीनको हुवै प्रान्तको वुहान सहरबाट फैलिएको कोभिड-19 संक्रमणलाई चिनिया सरकारले लगभग नियन्त्रण गरेको जनाएको छ। गत बुधबार यता चीनमा कोरोना संक्रमण न्यून रहेको नेपालका लागि चिनिया राजदूत होउ एन्चीले ट्विट मार्फत जानकारी दिनुभएको थियो।
सरकारले 60 वर्ष माथिका बिरामी र अन्य मौसमी फ्लू लागेका बिरामीको पनि कोरोना भाइरसको परीक्षण तत्काल सुरु गर्ने भएको छ। कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्न रुगाखोकी, ज्वरो लगायतका मौसमी फ्लूका कारण अस्पताल पुगेका बिरामीको भाइरस संक्रमणको परीक्षण गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पहिलो चरणमा काठमाडौँका शुक्रराज ट्रपिकल, किर्तिपुरको आयुर्वेद, पाटन अस्पताल, वीर अस्पताल लगायतका अस्पतालबाट सेवा सुरु गरिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिनुभयो। ती अस्पतालहरूमा एउटा छुट्टै कक्ष स्थापना गरेर भाइरसको परीक्षण गरिने उहाँको भनाइ छ। 60 वर्ष माथिका रुगाखोकी, ज्वरो, ब्लड प्रेसर, सुगर लगायतका बिरामी र अन्य उमेर समूहका बिरामीमा पनि रुगा ज्वरो देखिएमा परीक्षण गर्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। दोस्रो चरणमा अन्य अस्पतालहरूमा परीक्षण सेवा सुरु गर्ने प्रवक्ता डाक्टर देवकोटाको भनाइ छ।
नोभल कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आज मध्यरातिबाट अधिकांश अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिने भएको छ। भाइरसको सन्तास बढेसँगै उच्च सतर्कता अपनाउने निर्णय गरेको नेपाल सरकारले विदेशी नागरिकको आवागमनमा कडाई गर्ने भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भने पूर्ण रूपमा बन्द नहुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार ब्याङ्ककको Thai Air, China Air, China Southern, China Eastern र सिङ्गापुरको सिल्क एयरका उडान भने नियमित हुने जनाएको छ। भारतीय डीजीसीएले भने एक साताका लागि सबै उडान रद्द गर्ने निर्णय गरेको छ। भाइरसको रोकथामका लागि नेपाल सरकारले बुधबार 73 मुलुकका नागरिकलाई नेपाल प्रवेशमा रोक्ने यसअघि नै निर्णय गरिसकेको थियो। यसैबीच नेपाल एयरलाइन्सले जापानको नारिता र युएईको दुबईमा गर्दै आएको नियमित उडान आजबाट स्थगित गर्ने भएको छ। मध्यरातिबाट लागू हुने गरी दुई गन्तव्यको उडान स्थगित गरिएको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको निर्णय अनुसार ती दुई गन्तव्यको नियमित उडान 30 चैतसम्मका लागि स्थगित हुनेछ। चैत 7 गते र सोभन्दा पछिका उडानका टिकट खरिद गरेका यात्रुहरूलाई टिकटको सबै रकम फिर्ता गर्ने प्रवक्ता खड्काको भनाइ छ। यसका अतिरिक्त नियमित उडान चालु रहेका गन्तव्यका लागि टिकट लिएका यात्रुहरूले उडानको एक दिन अघि उडान रद्द गर्न चाहेमा पनि भुक्तानी गरेको पुरै रकम उपलब्ध गराइनेछ। यात्रुहरूको उडान मिति परिवर्तन गर्दा शुल्क नलाग्ने व्यवस्था गरिएको नेपाल एयरलाइन्सले जनाएको छ।
कोभिड-19 को जोखिम कम गर्न संघीय संसदको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक सम्भावित संक्रमणलाई कम गर्न स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। नेपाल सरकारले 25 जना भन्दा बढी मानिसहरूको भेला नगर्न सूचित गराएसँगै बैठक स्थगित गरिएको संघीय संसदका कार्यवाहक महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। अर्को बैठक चैत्र 13 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ।
कोभिड-19 को जोखिम कम गर्न भन्दै आजदेखि जाउलाखेल स्थित सदर चिडियाखाना बन्द गरिएको छ। चिडियाखाना व्यवस्थापन प्रमुख डाक्टर चिरञ्जीवी प्रसाद पोखरेलका अनुसार भाइरसको सम्भावित जोखिम कम गर्न अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएको बताउनुभयो। स्कुले बालबालिकाको आकर्षकको केन्द्र बनेको चिडियाखाना बिहान 10 देखि साँझ 5 बजेसम्म अवलोकनका लागि सञ्चालन हुने गरेको थियो। हाल चिडियाखानामा 119 प्रजातिका 1098 वटा जीवजन्तु रहेका छन्।
प्रदेश 5 सरकारले चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिँदासम्म 70% पुँजीगत खर्च गर्न सकेको छैन। साउनदेखि फागुन मसान्तसम्म प्रदेशले पुँजीगत बजेट जम्मा 30.54% खर्च गरेको छ। यस अवधिमा चालुतर्फ 32.10% खर्च भएको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका प्रमुख दीपक गेवालीले गत वर्षको तुलनामा यस वर्ष बजेट खर्च बढेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष यही अवधिमा विकास बजेट जम्मा 22% मात्र खर्च भएको थियो। प्रदेश सरकारले आर्थिक वर्ष 76-77 मा कुल बजेट 36 अर्ब 41 करोड 68 लाख रुपैयाँ विनियोजन गरेको थियो, जसमध्ये चालुतर्फ 11 अर्ब 40 करोड 5 लाख र पुँजीगततर्फ 18 अर्ब 57 करोड 37 लाख रुपैयाँ छ।
चीनको तिब्बतलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा पनि महसुस गरिएको छ। नेपाली समयअनुसार बिहान 7:18 तिब्बतलाई केन्द्रबिन्दु बनाएर 6.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। नेपालसँग सीमा जोडिएको क्षेत्रमा गएको भूकम्पको कम्पन उत्तरी सीमा जोडिएका जिल्लाहरूमा महसुस गरिएको थियो। सिगासेबाट 21 किलोमिटरको दूरीमा केन्द्रबिन्दु बनाई सो भूकम्प गएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पबाट भएको क्षतिको विवरण भने आएको छैन। यसअघि 5 दिनअघि कास्कीको लुम्लेलाई केन्द्रबिन्दु बनाएर 5 म्याग्निच्युडको भूकम्प गएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। निर्भया बलात्कार काण्डका 4 जना दोषीलाई आज बिहान भारतले फाँसी दिएको छ। भारतीय समयअनुसार बिहान 5 बजे दिल्ली स्थित तिहाड जेलमा उनीहरूलाई फाँसी दिएको हो। बलात्कार घटनाका दोषीहरू विनय शर्मा, पवन गुप्ता, मुकेश सिंह र अक्षय कुमारलाई तिहाड जेलमा पवन जल्लादले झुन्ड्याएका हुन्। सन् 2012 को डिसेम्बर 16 मा साथीहरूसँग बसमा हिँडिरहेका बेला 23 वर्षीय युवतीलाई 6 जनाले सामूहिक बलात्कार गरेका थिए। ती युवतीमाथि रडले आक्रमण गर्दै बलात्कार गरिएको थियो। घटनाको 11 दिनपछि युवतीलाई उपचारका लागि सिंगापुर लगिए पनि त्यसको 2 दिनपछि उनको मृत्यु भएको थियो। निर्भया मामिलाका 4 दोषीका तर्फबाट फाँसीको सजाय विरुद्ध पटियाला हाउस कोर्ट र दिल्ली हाइकोर्टमा याचिका दायर गरे पनि दुवै अदालतले खारेज गरिदिएका थिए। निर्भया बलात्कार काण्ड र हत्याकाण्डका दोषीहरूलाई फाँसीबाट बचाउनका लागि दिल्ली हाइकोर्टले ढोका ढकढक्याए पनि न्यायाधीशहरू मनमोहन र सञ्जीव नरुलाको इजलासले याचिका खारेज गरिदिएको थियो। दोषीहरूका वकिल एपी सिंहले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा पटियाला हाउस कोर्टले फाँसीमा रोक नलगाएको भन्दै दिल्ली हाइकोर्टमा याचिका दायर गरेका थिए। दिल्ली हाइकोर्टले याचिका खारेज गरेपछि दोषीहरूका वकिल अन्तिम अस्त्र प्रयोगका लागि मध्यरातमा सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतका न्यायाधीश भानुमतीको अध्यक्षतामा रहेको विशेष इजलासले पनि दोषीहरूको तर्फबाट पेश गरिएको दलिल कमजोर भएको भन्दै याचिका खारेज गरिदिएपछि उनीहरूलाई फाँसी दिएको हो।
अब खेल प्रसङ्ग। 13औं एसियाली खेलकुद शाखा पदकधारी खेलाडीले रकम प्राप्त गर्न पेस्की फर्छ्यौट गरी बेरुजी नरहेको घोषणा गर्नुपर्ने भएको छ। युवा तथा खेलकुद मन्त्रालयले सरकारले घोषणा गरेको रकम प्राप्त गर्न खेलाडी, प्रशिक्षक तथा खेल संघलाई पेस्की तथा बेरुजु फर्छ्यौट गर्न आग्रह गरेको हो। घोषणा गरिएको रकम निकासा भइसकेको भन्दै मन्त्रालयले सरकारलाई बुझाउन वा तिर्न बाँकी रकम नरहेको सो घोषणा गरी विवरण अद्यावधिक गर्न आग्रह गरेको हो। पेस्की र बेरुजु रकम फर्छ्यौट भइसकेपछि मात्र रकम प्राप्तिको प्रक्रिया अघि बढाउने मन्त्रालयले स्पष्ट पारेको छ। सागमा स्वर्ण, रजत र काँस्य जित्ने खेलाडीसँगै प्रशिक्षक र खेल संघलाई पनि प्रोत्साहन रकम उपलब्ध गराउने घोषणा गरेको थियो। बुधबार बसेको खेलकुद पुरस्कार तथा सम्मान समितिको बैठकले पछिल्लो निर्णय गरेको हो। सरकारले पदकधारी 434 खेलाडी, 110 प्रशिक्षक र 25 खेल संघलाई प्रोत्साहन तथा पुरस्कार रकम प्रदान गर्ने घोषणा गरेको थियो। सोही अनुरूप रकम निकासाको अन्तिम प्रक्रियाका रूपमा समितिले अन्तिम कार्यविधि निर्माण गरेको हो।
कोरोना भाइरसको संक्रमणको त्राससँगै नेपाल क्रिकेट संघ क्यानले आफ्ना सम्पूर्ण गतिविधि बन्द गर्ने भएको छ। क्यानले अर्को सूचना नभएसम्मका लागि क्रिकेटका सम्पूर्ण गतिविधि बन्द गर्ने जनाएको हो। केन्द्र, प्रदेश र जिल्लागत रूपमा सञ्चालनमा रहेका सम्पूर्ण गतिविधि बन्द गर्दै क्यानले सम्पूर्ण कार्यालयबाट हुने गतिविधि तत्कालका लागि रोक लगाएको हो। खेलाडीको बन्द प्रशिक्षण, प्रतियोगितासँगै कार्य सम्पादनका सम्पूर्ण क्रियाकलाप अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। राष्ट्रिय विपदको अवस्थामा सतर्क र सावधान रहन क्यानले पछिल्लो निर्णय गरेको जनाएको छ। विश्वव्यापी रूपमा कोरोनाको बढ्दो संक्रमणसँगै अधिकांश मुलुकले खेलकुदका सम्पूर्ण गतिविधि बन्द गर्दै आएका छन्।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कोरोना संक्रमण विरुद्ध लड्न 10 मिलियन अमेरिकी डलर दिने भएको छ। कोरोना रोकथामका विरुद्ध लड्न विश्व स्वास्थ्य संगठन मार्फत सो रकम विभिन्न मुलुकमा पठाइने फिफाले जनाएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले विश्वव्यापी महामारीको अवस्थालाई ध्यानमा राखी त्यसको लडाईँमा आफूहरूको पनि ऐक्यबद्धता रहेको सो रहँदै सो रकम सहयोग गर्न लागेको बताउनुभयो। विश्व स्वास्थ्य संगठनको कोषलाई प्रदान गरिने सो रकम कोरोना भाइरसबाट अति प्रभावित तथा संक्रमणको जोखिममा रहेका मुलुकमा खर्च गर्ने फिफाले जनाएको छ। युरोपमा प्रकोपको रूपमा रहेको कोरोना भाइरसले अहिले दक्षिण पूर्वी एसियाली मुलुकमा पनि जरा गाड्दै गएको छ। कोरोना रोकथामका लागि विश्वका विभिन्न निकाय तथा संघहरूले विश्व स्वास्थ्य संगठनको कोषमा सहयोग गर्ने क्रम जारी रहेका बेला फिफाले पनि ठूलो रकम सहयोग गरेको हो।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।